एक्कासी हानेर हामीलाई चाहिँ अब तिनीहरू अब हाम्रो पनि त्यस्तै तितर बितर के भएको थियो, मान्छे भाग्ने भागेका थिए के थिए, हामी थाहा नपाउनु लडिरहेका थियौँ। आएर झ्यामझुम हामीलाई समाइयो। हामीलाई समायो। समाएपछि अब मलाई चाहिँ एउटा त्यो मान्छे समातेर हतियार हतियार छ्याप्प दुईवटा हात समातेर गएर हतियार हतियार लगिहाल्यो। लगेपछि उज्यालो भइसकेको थियो, अनि तलतर्फ लग्यो। लगेपछि अनि एउटा मान्छेले, एउटा भर्खर केटा थियो, उसले चाहिँ मलाई चाहिँ 3 हतियार कक गरेर छातीमा एम गर्यो।
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल सदा जस्तै सिपाहीका विभिन्न कहानीहरू कथाहरू ल्याउने क्रममा आज एकजना निकै रोचक एकजना सिपाहीको रोचक कहानी लिएर आएका छौँ। अब रोचक त के भन्ने हो, त्यतिखेरको तत्काल अहिले सुन्नलाई हामीलाई यस्तो भए तापनि तत्कालीन परिस्थितिमा उहाँले कसरी बाँच्नुभयो त्यो उहाँलाई we can just feel that. हामीलाई चाहिँ त्यो ठाउँमा पुगेर हेर्दा उहाँको कहानी सुन्दा होइन हामीलाई कहिलेकाहीँ I can feel little bit, मलाई चाहिँ अलिकति हेर्दाखेरि त्यो अवस्थामा कस्तो भयो होला भन्ने फिल हुन्छ। उहाँ चाहिँ हामी एउटै पल्टनमा थियौँ पहिला, त्यस पछाडि उहाँका हामी सबैसँग आफ्ना कहानी छन्। उहाँ चाहिँ अपहरणमा पर्नु भएको थियो। अपहरणमा मैले यहाँहरूसँग बार बार यहाँभन्दा पहिला पनि भन्ने गरेको छु, हामी जुन सम्पर्क टोली थियो त्यो जुन जुन सम्पर्कमा आयो त्यो चाहिँ त्यतिखेर बचिहाल्यो। अब मेरो छुट्टै आफ्नै कहानी छ, म धेरै दिनपछि सम्पर्कमा आएँ। त्यो भिरको कहानी पनि मैले यहाँहरूलाई देखाउने सुनाउने छु, हामीले प्लान गरिरहेका छौँ। त्यस्तै जो जति हुनुहुन्थ्यो हामीले उहाँहरूलाई चाहिँ 39 दिनसम्म जब उहाँहरू घरमा आउनु भएन तबसम्म त एक हिसाबले भन्ने हो भने उहाँहरू चाहिँ सधैँभरि त्यही अवस्थामा रहनु भएको र उहाँहरू आउनुहुन्छ भन्ने पनि धेरै कुराले हामीले चाहिँ विश्वास गरेर आएका थिएन। त्यसैले उहाँका अहिलेलाई सुन्नको लागि ती किन पनि हामी घटनाहरू खोतल्दैछौँ भनेपछि हामीलाई एउटा कुरा के ख्याल छ भने त्यस्तै खालका अब कोही सेफगार्डिङ पोलिसिजहरू हुन्छन्, सेफगार्डिङका कुराहरू हुन्छन्। हामीले जति पनि त्यस्तै घिच्यो मार्यो त्यस्तो खालको त्यति चाहिँ भन्दैनौँ, त्यतिको प्रयास हो कसैलाई आघात पुग्ने फेरि त्यो युद्धको ट्रामा आउने हिसाबले हामीले चाहिँ बोल्दैनौँ, त्यसलाई चाहिँ कटाएर राख्छौँ। यदि त्यस्तो आइहालेछ भने घटाउँछौँ। कोही कोही कुराहरू चाहिँ अब सुन्नै नसक्ने त्यस्तै खालका पनि हुन्छन्। जतिसम्म भन्न सकिन्छ त्यसले कसैलाई मानसिक आघात पुर्याउँदैन अथवा त्यो ट्रमाटाइज गर्दैन, त्यस्तो खालकोलाई चाहिँ हामीले भन्ने हामीले सेयर गर्ने गरेका छौँ। र हाम्रो साथीले आज उहाँको आफ्नो स्टोरी सेयर गर्नुहुनेछ। उहाँको निकै उहाँको कहानी हेर्दाखेरि उहाँ कसरी अपहरणमा पर्नुभयो, त्यो अपहरणमा परिसकेपछि बिच बिचमा अब धेरै यहाँभन्दा दुईजना अगाडि पनि हामीले अपहरणका कुराहरू ल्यायौँ, दुईजनाको यो तेस्रो व्यक्ति हो अपहरणमा परेको। हाम्रो त्यो अपहरणमा पर्दा पनि सबैका आफ्ना फिलिङहरू फरक छन्, उहाँहरूका ग्रुप एउटै थिएन, फरक फरक ग्रुपमा हुनुहुन्थ्यो। त्यो ग्रुपमा त्यहाँ भएका तत्कालीन अब छापामार साथीहरू अब कस्तो उहाँहरूको व्यवहार कस्तो थियो होइन, उहाँहरूले कसरी हेर्नुभयो उहाँहरूलाई कुनै अब सबैजनाको एउटा कुरा चाहिँ के देखिरहेछ भन्दा जति पनि अपहरणमा परेका साथीहरूले भन्नुहुन्छ ठुलो कमान्डरले चाहिँ मार्न दिएको थिएन भन्नुहुन्छ। त्यो साना साना अब कतिजना बन्दुक ताकिसके मरे, कतिजना बाँच्नुभयो। यहाँमध्ये हामीले सुरु गरेका अगाडि सुनिरहेका कहानीहरू मध्येमा सबैको आफ्नै छ फेरि, किन भन्दा त्यत्रो धेरैजनालाई अब एउटा ब्यारेकै छोपिसकेपछि आफ्नो ठाउँमा लिनुभएको थियो। त्यो मध्ये कतिले चाहिँ अब दिनदिनै लगेर तपाईँहरूलाई मार्छौँ भन्दै लगाए पनि अवस्थाहरू छन्, कसैलाई चाहिँ खाना खाने बेला भनेको अवस्थाहरू छ, कसैलाई चाहिँ अब सकियो भन्ने छ, कसैलाई चाहिँ तपाईँहरू चाहिँ मनसायको दसैँको मनसायको बोकाहरू नै हो, अब यसो कतिखेर लान्छ भन्ने छ। त्यस्तै मध्येमा उहाँको पनि वा अरूभन्दा फरक खालको कहानी रहेको छ। प्रयासको सबै एउटा कुरा चाहिँ के बुझ्न सकिन्छ भन्दा त्यहाँ भएको जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दा मुख्य कमान्डरले चाहिँ उहाँहरूलाई मार्न दिएन, नमार भन्यो अथवा उतैलाई थर्कायो अथवा के पढाइरहेको थियो कमान्डर तपाईँहरूले ध्यान दिनुभएको छैन भनेर त कमान्डरले त्यो आचार संहिताको कुरा गर्यो भन्ने पनि छ। सायद ती कमान्डरहरू सबैले भनेको अनुसारको म्याच भयो भने मैले अनुमान लगाए अनुसारको एकजना हुनुहुन्छ, मैले पहिला पनि कुरा गरेको छु, उहाँको व्यवहार चरित्र उहाँको आचरणले त्यही देखाउँछ। त्यो भएर उहाँसँग पनि हामीले केही कुरा गर्नेछौँ, उहाँलाई पनि पछि ल्याउन कोसिस गर्नेछौँ। धेरैजना साथीहरूले दुई तिनजना साथीहरूलाई उहाँको भनौँ न अलिकति हुलिया बताउँदा उहाँहरूले चाहिँ उहाँ नै हो भन्ने हिसाबले अब धेरै समय भयो, 20 वर्ष जति भइसक्यो, त्यो भएर बिर्सिनु स्वाभाविकै पनि हो। तर पनि उहाँहरूले त्यो भन्दाखेरि चाहिँ केही कुराहरू मिल्न जान्छ। त्यसैले हामीले उहाँका कुराहरू पनि गर्नेछौँ। अब यहाँ अब आज हाम्रो जोडालाई स्वागत गर्दछौँ। उहाँको नाम अम्बर कुँवर, पल्टन देवीदल। उहाँ चाहिँ घर चाहिँ उहाँको पोखरा, अनि उहाँ हाल चाहिँ अब रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्छ। उहाँलाई विभिन्न माध्यमद्वारा कन्ट्याक्ट गरेर यहाँहरू समक्ष ल्याउने कोसिस गरेका छौँ। उहाँलाई स्वागत गरौँ।
कालीकोटको बारेमा केही कुराहरू भन्न पाउँदा म साह्रै नै खुसी छु, किनकि मैले चाहिँ कालीकोटको घटनापछि अरू साथीहरूलाई सुनाउँदाखेरि साथीहरू ध्यानपूर्वक सुन्नुहुन्थ्यो र अहिले तपाईँले मलाई मिडिया मार्फत कालीकोटको बारेमा केही भन्ने कुरा दिनुभएकोमा म धेरै खुसी छु। कालीकोटको बारेमा भन्नुपर्दाखेरि लडाइँ हुनुभन्दा अगाडि चाहिँ म चाहिँ हाम्रो डिफेन्स खनिरहेको थिएँ। अनि पहिलो पटकमा हेलिकप्टर चाहिँ पहिलो लटको हेलिकप्टर चाहिँ हाम्रो ब्यारेकभित्र, त्यो डिफेन्स पनि तयार भएको थिएन, ब्यारेकभित्र चाहिँ हेलिप्याड थियो। सामानहरू ल्याउने क्रममा चाहिँ पहिलो लटमा चाहिँ हेलिकप्टर सामानभित्रै ल्यान्ड गर्यो। यी नयाँ साथीहरू पनि आए, सामानहरू आयो। त्यसपछि दोस्रो लटमा चाहिँ अब हाम्रो खाना खाने बेला हुने बेला भएको थियो, खाना पाकिसकेको थियो, खाने टाइम हुन लागिरहेको थियो। अनि त्यसपछि दोस्रो लटमा चाहिँ के अरे हेलिकप्टर चाहिँ हाम्रो ब्यारेकभित्रको हेलिप्याडमा नभइकन बाहिर पनि हेलिप्याड थियो, बाहिरको हेलिप्याडमा ल्याउनु भयो। त्यसपछि हामीलाई चाहिँ अब सामान अब बेलुका बेलुका थियो, त्यही भएर सामान अब लास्ट हो, सबै सामानहरू एकचोटि लिएर आउनुपर्छ भनेर डिफेन्स हुन लागेका सबै साथीहरूलाई पनि, साथीहरूलाई सबैलाई हाम्रो हल्दर मेजर साहबले चाहिँ सबैलाई लाने कुरो भयो र हामी पनि गयौँ। हामी चाहिँ खन्न लागेको, म चाहिँ चप्पलमै थिएँ, सबै साथीहरू चप्पलमै थिए खन्न पऱ्यो। त्यसपछि अनि हामी चाहिँ सामान लिन त हेलिप्याडतर्फ लाग्यौँ, बाहिर डिफेन्स बाहिरको हेलिप्याडमा। अनि हामी चाहिँ म चाहिँ सामान क्यान्टिनको सामान बिस्कुट चाउचाउहरू के के थियो त्यो सामान बोकेर आइरहेको थिएँ। एक्कासी अनि हेलिकप्टर ठ्याक्क उड्नु एकसाथ माथिबाट फायरिङको आवाज आयो। त्यसपछि हामी सोच्यौँ माथि हाम्रो ओपी एलपी जाने मान्छेहरू, ड्युटी बस्ने मान्छेहरू थिए। अनि माथिबाट फायरिङ आयो अनि फायरिङ सुरु भयो। त्यसपछि हामी त्यो सामान छोडेर भित्र छिर्नको लागि तयार भयौँ। त्यसपछि भित्र बाहिरको ड्युटी बसेको मान्छेहरूले फायरिङ गरिराख्यो। अनि त्यसपछि त्यही फायरिङको उसमा हामी तल तलबाट भित्र छिर्यौँ र भित्र छिरेर आफ्नो आफ्नो हतियार लिएर आफ्नो डिफेन्सतर्फ लड्न गयौँ। लडाइँ सुरु भयो। त्यसपछि रातभरि लडाइँ सुरु भयो। त्यसपछि अन्तिममा चाहिँ लडाइँ चाहिँ साम्य भयो जस्तो, हामीले जिते जस्तो एकदम भान गऱ्यौँ, त्यस्तै भयो। त्यसपछि लास्ट साम्य भयो, के भयो अनि उहाँहरूले भन्दै थिए हामीलाई अपहरण गरेर लिएर गएपछि अनि लास्ट झमक हानेको भनेर तिनीहरूले लास्ट सुनसान भएपछि तिनीहरू सिद्धिसक्यो, तिनीहरू घरमा हारेको महसुस भइसकेको रहेछ। त्यसपछि लास्ट हानौँ भनेर एक्कासी हानेर हामीलाई चाहिँ अब तिनीहरू अब हाम्रो पनि त्यस्तै तितर बितर के भएको थियो, मान्छे भाग्ने भागेका थिए के थिए, हामी थाहा नपाउनु लडिरहेका थियौँ। आएर झ्यामझुम हामीलाई समाइयो, हामीलाई समायो। समाएपछि अब मलाई चाहिँ एउटा त्यो मान्छे समातेर हतियार हतियार च्याप्प दुईवटा हात समातेर गएर हतियार हतियार लगिहाल्यो। लगेपछि उज्यालो भइसकेको थियो, अनि तलतर्फ लग्यो। लगेपछि अनि एउटा मान्छेले, एउटा भर्खर केटा थियो, उसले चाहिँ मलाई चाहिँ 3 हतियार कक गरेर छातीमा एम गर्यो, खै तेरो हतियार खोइ भन्यो। मैले चाहिँ तपाईँको मान्छेलाई दिएँ सर, सर भन्छस् अझै भनेर मलाई कक गरेर हानिसकेको थियो। त्यहाँ एक अकस्मात माओवादीको एक कमान्डर आएर बन्दी बनाएकोलाई हान्नुहुन्न भनेर मलाई चाहिँ हान्न दिएन। त्यो कहिल्यै बिर्सिन नसक्ने कुरा भयो।
जोडाहरूले पनि हेर्नुहुनेछ। म चाहिँ स्क्रिनमा हामी पिलीको सम्पूर्ण ठाउँहरू मैले ल्याएको छु, त्यो यहाँ देखाउनेछु। जोडाले खासमा कहाँ कतातिर हो, आफू बसेको ठाउँ अथवा कुन पोस्टबाट हो, अब ठ्याक्कै पोस्ट त जोडालाई याद छैन होला, तैपनि म चाहिँ यहाँले चाहिँ ठ्याक्कै लोकेसन भनिदिनु भने 3 सेक्टर, 2 सेक्टर, 1 सेक्टर कतातिर भनिदिनु भने यहाँको लोकेसन ठ्याक्कै म देखाइदिन्छु। लोकेसन पनि हेर्नु होला। र मसँग यहाँ स्क्रिनमा देखाउने त्यहाँका पोस्टहरू, त्यहाँको पिलीको भिडियो त्यतिखेरको तत्कालीन, अहिले त अब त्यो हुने सम्भव छैन, त्यो सबै इतिहास भएर गयो। अहिले चाहिँ खासमा चाहिँ त्यो जस्ताको तस्तै राख्नुपर्ने हो, सबै बिगारेर त्यही त हो नि। अब त्यस्तो अवस्था त्यो इतिहास झल्काउने पछिसम्म हेर्न पर्ने, हेर्न पाइने चिजलाई चाहिँ बिगारेर अब सबै आफ्नो बनाइसक्यो। हुन त यी विभिन्न कारणहरू छन्, त्यो मध्येमा जोडाले चाहिँ आफ्नो पोस्टको याद भएमा अथवा सेक्टरको याद भएमा भनिदिनु होला। पक्कै पनि यहाँका त्यो कहानीहरू सुन्दाखेरि हामीलाई नै डर लाग्ने, मन जुरिङ जुरिङ हुने खालका छन्। यस्तो चाहिँ यहाँलाई त्यो त्यस्तो अवस्था पर्यो होइन। अब हामी चाहिँ मलाई अनुभव मात्रै गर्न सकिन्छ, अब त्यो त्यतिखेर त्यो भोग्नेलाई थाहा होला त्यो कस्तो हुन्छ भन्ने कुराहरूले त भन्ने सबैले के अरे ए दुनियाँ में कितने गम है, दुनियाँ के गम के सामने मेरे गम कितने कम है भन्छ। त्यो एउटाको कहानी अर्काको कहानी सुन्दाखेरि चाहिँ त्यो अर्काको दुःख हेर्दाखेरि चाहिँ आफ्नो मेरो त कति सानो रहेछ भन्ने लाग्दो रहेछ। यी विभिन्न किसिमका कहानीहरू किन पनि हामीले ल्याएका छौँ भन्दाखेरि त्यो मानसिक आघात पुगेका थुप्रै अप्ठ्यारो अवस्थामा भएकोले केवल एकजनाले मात्रै आफ्नो जीवन परिवर्तन गर्न सक्यो भने हामी चाहिँ त्यो हामी आफ्नो कार्यमा सफल भएको अनुभूत गर्दछौँ। किनकि त्यही सिपाहीको डायरीबाट त्यो कुलत छोड्ने त्यो स्टेप बाई स्टेपका चरणहरूले साथीहरूले चाहिँ मैले चाहिँ यो कुलत छोडेँ भन्नुहुन्छ, किनकि म पनि आफ्नै मेरै अगाडिको साथीहरूले छोड्नु भएको छ। टाढाकोले त हो कि होइन भनेर बिलिभ गर्न चाहिँ it is hard to believe, तर पनि हाम्रो साथीहरू चाहिँ जो हुनुहुन्छ साथमै भएकोले जुन बानी परिवर्तन गर्नुभयो, त्यही देखेकै त्यही सिपाहीको डायरीमा लेखेको थियोरी अनुसार गर्नुभयो होइन। त्यो गर्दाखेरि अहिलेसम्म हामी 5-7 वर्षै भइसक्यो उहाँहरूले त्यो चेन्ज गर्नुभएको, भनौँ न कुलत त्याग्नु भएको। यी कारणले गर्दा चाहिँ हामीलाई खुसी लाग्छ। एकजनाले मात्रै त्यो जिन्दगीमा अप्लाई गर्यो र त्यो भने हाम्रो लागि चाहिँ त्यो सबभन्दा ठुलो कुरा सफलताको क्षण अथवा हामीले गर्व गर्न लायक हामीले त्यसलाई चाहिँ अनुभव गर्न सक्छौँ। त्यसैले यहाँहरूले पनि त्यस्तै अब एउटा कहानी सुनेर आफैले आफैलाई मोटिभेट गर्न सक्नुभयो। त्यस्तो अवस्थाबाट त मान्छे आउँदो रहेछ होइन। They have been through lots of lots ups and downs and they have been face different types of fluctuation. अनि खासमा चाहिँ यहाँ जोडा चाहिँ अपहरणमा परिसकेपछि कस्तो अवस्था भयो, कुन पोस्टबाट कहाँ नजिक अपहरणमा पर्नुभयो, हामीले त्यो अपहरणका कहानीहरू पनि ल्याएका छौँ। प्रदीप दाजुको कुरा ल्यायौँ, त्यस पछाडि हाम्रो केशर जोडाको कुरा ल्यायौँ। यहाँ चाहिँ सायद अपहरणको कुरा गर्नेमा तेस्रो हुनुहुन्छ। अब त्यही अपहरण परेका हाम्रो कति साथीहरूको क्रिया काजक्रिया पनि भइसकेको थियो, हुन त अरूको पनि भयो। त्यस्तै गरेर यहाँहरूको चाहिँ के छ, अपहरणमा कस्तो अवस्था भयो, त्यहाँ विभिन्न किसिमको सम्पूर्ण गइसकेपछि भनौँ न कतिपय साथीहरूको त अब काजी एउटा काजी जोडाको भने 3 जना काजी जोडा गरी हजुर चाहिँ काजी जोडाको पनि कुरा गर्दाखेरि काजी जोडाले भन्नुभएको थियो बार बार लगेर कतैतिर अब प्रत्येक दिन अब मार्न खोज्ने अथवा त्यस्ता यी थुप्रै खालका कहानीहरू रहेका छन्। त्यस्तै मध्येमा यहाँको कस्तो रह्यो, यहाँको अनुभूति कस्तो, दिनदिनै कसरी सोच्नुहुन्थ्यो, के अवस्था हुन्थ्यो है। अब त हामी बाँचिसके त्यो बाँच्यौँ भन्ने भयो भने यहाँहरूलाई त अब नफर्काउन्जेलसम्म त प्रत्येक दिन अब मरे भन्ने तै हो नि। त्यस्तो अवस्थामा कसरी कस्तो रह्यो जोडाहरूको त्यो त्यहाँ भनौँ न माओवादीहरूसँग बिताएका क्षणहरू, छापामारहरूसँग बिताएका क्षणहरू कस्ता रहे? यहाँको आफ्नो सम्पूर्ण परिचय दिँदै यहाँ चाहिँ खासमा चाहिँ सम्पर्क टोली हो कि अपहरण टोली हो, हाम्रो दर्शकहरूलाई अलिक केही कुरा बुझ्न मिल्ने गरी क्लियर पारिदिनु होला। अनि यहाँ चाहिँ जहाँसम्म मेरो अनुमान चाहिँ यहाँ चाहिँ अपहरण पर्नु भएको होला, किन भन्दा हाम्रो सम्पर्क टोली हुन त विभिन्न किसिमको चाहिँ अलिक बिर्सिने कुरा पनि भयो, तर यहाँ चाहिँ अपहरणै टोली होला जस्तो लाग्छ मलाई चाहिँ। जोडा यहाँको पल्टनमा बस्दाखेरि अब सिपाही भन्दा सिपालु हुन्छन् भने जस्तै सिपाहीका कहानीहरू सुन्नमा निकै रोचक हुन्छन्। यसो त सिपाहीहरू अक्सर त्यसरी बोल्दैनन्, त्यसरी पब्लिक बोल्दैनन्, धेरै निकै गाह्रो हुन्छ सिपाहीका कुराहरू खोतल्नलाई। म एउटा जोडा भएको नाताले धेरै किसिमले त्यही परिवेश बुझेको कारणले धेरैलाई बोल्न आग्रह गर्दछु, तर पनि कतै कतै आफैलाई पनि अलि अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेको हुन्छ। कतिपय कुराहरू भन्न नमिल्ने कुराहरू पनि हुन्छन्, ती भन्न नमिल्ने कुराहरूलाई नभन्नुहोस् भन्दै जति भन्न मिल्छ ती कुराहरूलाई चाहिँ भरिसके ल्याउने कोसिस गर्नेछु। र यहाँको चाहिँ पल्टनमा जागिर खाँदाका त्यस्ता रमाइला क्षणहरू कतिपय सँगसँगै ड्युटी बसियो, कतिपय ट्रेनिङसँगै गरियो, कतै गइयो होइन, जोडा भनिसकेपछि चाहिँ पल्टनमा। त्यो भएर यहाँका चाहिँ आफ्ना अब यहाँले पक्कै पनि फरक ठाउँमा तालिम गर्नुभयो, फरक ठाउँमा भर्ना हुनुभयो, त्यस पछाडि आइसकेपछि यहाँका त्यस्ता रोचक रमाइला क्षणहरू के के छन् जोडा?
मेरा रमाइला क्षणहरू भनेको जस पल्टनमा नै रमाइलो तरिकाले बिताइयो। त्यसपछि पनि अब बिदा गएर गइयो के अरे त्यही पल्टन छोडेपछि अब जान पनि बाध्यतै भयो, गइयो। त्यसपछि अब शान्ति भयो, रमाइलो तरिकाले बिताइयो साथीभाइहरूसँग। यस्तै तालिम सालिम गर्दा पनि यिनै कहानीहरू अपहरण परेको भन्थ्यो, अपहरण पऱ्यो भनेपछि ल कहानी भन् भन्दै कहानी भनिन्थ्यो पल्टनमा पनि। त्यस रमाइलो साथीभाइहरूसँग त्यस रमाइलो तरिकाले बिताएर त्यस पेन्सन पकाएर जस निस्कियो, पेन्सनै पकाइयो। जति अब अपहरण परेर परेर गरे पनि अब सङ्घर्ष गरेर पेन्सन पकाएर निस्कियो।
यहाँको आफ्नो सम्पूर्ण परिचय दिँदै यहाँ चाहिँ खासमा चाहिँ सम्पर्क टोली हो कि अपहरण टोली हो, हाम्रो दर्शकहरूलाई अलिक केही कुरा बुझ्न मिल्ने गरी क्लियर पारिदिनु होला। अनि यहाँ चाहिँ जहाँसम्म मेरो अनुमान चाहिँ यहाँ चाहिँ अपहरण पर्नु भएको होला, किन भन्दा हाम्रो सम्पर्क टोली हुन त विभिन्न किसिमको चाहिँ अलिक बिर्सिने कुरा पनि भयो, तर यहाँ चाहिँ अपहरणै टोली होला जस्तो लाग्छ मलाई चाहिँ।
म चाहिँ अपहरणमा परेको हो। फायरिङ गर्दा गर्दै लडाइँ लड्दा लड्दै भित्र छिरेको थाहा पत्तै पाइएन उतातिरको पाटोमा। अनि त्यसपछि समाते, त्यहाँ टुकीमाराहरू बालेर आउँथ्यो नि त, त्यति टुकीमारा हुन्थ्यो नि त। त्यसपछि आएर च्याप्प समाए, समातेर हतियार लग्यो। त्यसपछि तल लिएर आएर हामीले चाहिँ एटिएमको बम बोकाएर लिएर हिँडाउने भन्ने कुरो भयो। त्यसपछि एकजना मलाई सशस्त्रबाट भागेर माओवादीमा लाग्नुभएको रहेछ। उहाँले चाहिँ मलाई गर्दनमा हान्नुभयो, त्यही हो, एकचोटि गर्दनमा हान्नुभयो होइन, एकदम दुख्यो। त्यसपछि अनि हामीलाई बम क्यारी बोकाएर लिएर हिँडियो। त्यसपछि बम क्यारी एकदम गह्रौँ हुने के अरे क्यारीसहित बोकाइयो। त्यसपछि अनि अब एउटा कमान्डरले चाहिँ मलाई घर कहाँ हो भनेर सोध्यो। अनि त्यसपछि मैले घर यहाँ भने। अनि त्यसपछि ऊ पनि भण्डाइरहेछ, उतातिरबाट भइसकेको अरे चितखेरीमा बर्दियातिर पनि। त्यसपछि माओवादीमा लागेर चाहिँ उसले चाहिँ कमान्डर रहेछ, उसले चाहिँ अनि मलाई त्यहाँ ठाउँमा बसालेर अनि त्यो बम क्यारी काटेर बम मात्रै बोकायो, बिस्कुटहरू खान दिने यतो गर्यो। त्यसपछि अनि हामी चाहिँ मलाई चाहिँ एउटा घटना चाहिँ एकदम याद कसरी आउँछ भने पहिला माओवादीहरूले अब समुदाय लगेपछि यातना दिएर मार्छ भन्ने थियो नि त। त्यही सम्झना त्यही सोचले गर्दाखेरि म चाहिँ एउटा त्यो पुलनिर गएर तिला नदीमा हाम फाल्ने हाम फालिसकेको थिएँ। त्यही कमान्डरले मलाई समातेर है कस्तो गर्नुहुन्न, प्रक्रिया पुगेपछि छोड्छ, यस्तो गर्नुहुन्न भनेर उसले चाहिँ मलाई फकाइ फकाइ र लग्यो। त्यसपछि अनि अब ठाउँ ठाउँमा अब पानी तिर्खा लाग्ने, तिनीहरू त हिँडिराखेको पानी, हामी त 2-3 दिनको भोको। त्यसपछि पानी तिर्खा लाग्ने, अनि खेतको त्यो धानको हिलो पानी पनि खाएर हिँड्यो। त्यसरी भइयो। बेलुका अनि ल कहिले अनि बिच बिचमा अनि तिनीहरूले लगेको बिस्कुटहरू के अरे चाउचाउहरू चाहिँ हामीलाई हल्का हल्का खाना दिए। त्यसपछि अनि बेलुका चाहिँ अब हामीलाई अब पछाडि हात बाँधेर राख्ने यो भएछ होइन। त्यसपछि बेलुका चाहिँ अब रोटी, कोदाको रोटी, गहुँको रोटी अनि मकैको रोटी, अब भोक लागेको बेला झामझाम खाइयो। भोलिपल्ट त अब त्यो हिलो पानी खाएर हो कि के हो, अब भोलिपल्ट रत मासी पऱ्यो, बिरामी पनि भइयो। त्यसपछि बिहान, त्यसैको बिहान चाहिँ भोलिपल्ट बिहान चाहिँ अनि कान्तिपुर पत्रकारहरू गएर हाम्रो इन्टरभ्यू लिने गर्ने, फोटो खिच्ने गर्नुभयो। त्यसपछि अनि तिनीहरूले अब जहाँ लान्छन् उहीँ तिनीहरूको पछि पछि लाएर जानु पऱ्यो। अगाडि बिचमा राखेर तिनीहरूको भारी बोकेर लिएर गए। अनि त्यसपछि अनि जाने, अनि अब अनि हामीलाई अब ठाउँ ठाउँमा लिएर जाने, अब हात बाँधेर पछाडि खाना खानेलाई मात्रै हात बोकाइदिने, त्यसरी गरे। त्यसपछि अनि पछि अब पछि विश्वास लगाउँदै गएपछि अब यिनीहरू भाग्दैन भन्ने सोचेपछि हो कि तिनीहरूको एरियामा गएपछि चाहिँ त्यसपछि हामीलाई बाँधेन। त्यस एकदम विश्वास गरेर पहिला खाना खुवाउने अनि हामीलाई पहिला खाना खुवाउने अनि आफू खाने गर्थे। त्यसपछि अनि हामीलाई कसरी बाँच्ने आश कसरी लाग्यो भने अब एक ठाउँमा दैलेखमा हो क्या, तिनीहरूले हामीलाई कपडा किनिदिए। कपडा किनेर अनि 2-2 हजार रुपियाँ हो कि हजार हजार रुपियाँ क्या दियो क्या तिनीहरूले। दिएपछि अब यत्रो खर्च गरेपछि त मानेन भन्ने आश भयो। त्यसपछि अब अनि 39 दिनको दिनमा, 39 दिन अपहरण परेको हामी होइन, 39 दिनको दिनमा चाहिँ अनि बल्ल अनि तिनीहरूले आइसिआरसी मार्फत हामीलाई बुझाएपछि आइसिआरसीले पनि हामीलाई ब्यारेकमा पुऱ्याउनु पर्ने। अनि तिनीहरू फेरि अब माओवादीको इलाका भएर हामीलाई फेरि माओवादीले अनि फेरि अर्को त्यो बिचसम्म छोड्नलाई तिनीहरू आइसिआरसीले फेरि भनेको भएर होला अनि तिनीहरूले त्यहाँसम्म छोड्यो। अनि त्यसपछि हामीलाई आइसिआरसी लगेर आर्मी ब्यारेकमा बुझायो। त्यसपछि भोलिपल्ट हामी हेलिकप्टर हुँदै नेपालगञ्ज आइयो। नेपालगञ्जमा अब कति 2-3 दिन कति दिन राख्यो। त्यसपछि अनि काठमाडौँ लगनखेल राजदल ब्यारेकमा ल्यायो। त्यहाँ इन्टरभ्यूहरू हुँदै थियो। इन्टरभ्यू सिद्धिएपछि आफ्नो आफ्नो गढमा गइयो। त्यसपछि अनि म चाहिँ अब मेरो एउटा कहानी भन्दाखेरि म चाहिँ त्यसरी पर्दाखेरि अब आमाहरू दिदीहरू एकदम आत्तिनु भएको रहेछ होइन। अब यसरी लडाइँमा पऱ्यो भने थाहा भयो। आमालाई एकदम विश्वास के कि यो मेरो छोरो केही नै भएन भन्ने पहिलाको रीतिरिवाज त्यस्तो के के अब खुर्सानी पड्काएर हुन्छ कसरी, त्यसरी चाहिँ केही भएन भन्ने। अहिले त अब सबैले आश मारिसकेको रहेछन्। अनि पछि पत्रिकामा चाहिँ फोटोहरू देखेपछि घरमा आएर आमाहरूलाई देखाएर है यस्तो भयो अपहरण परेको छ भनेपछि अब कहिले छोड्छ भने त छोड्छ छोडेन थाहा पनि छैन नि, अरूलाई पनि पत्रिकामा त छाप्यो, छोड्छ भने थाहा छैन। अनि त्यसपछि अब आफ्नो आफ्नो गढमा गएपछि त्यो गढले चाहिँ 5 दिनको बिदा चाहिँ दिएको थियो। त्यसपछि म सरासर घर आउने कुरो भएपछि मलाई स्वागतको लागि पुनर्जन्म लियो भनेर स्वागतको लागि घरमा पनि धेरै स्वागत गरिएको छ। यही हो म अपहरण पर्दाखेरि एकदम के अरे बिर्सिन नसक्ने कुराहरू।
अनि खासमा चाहिँ यहाँ जोडा चाहिँ अपहरणमा परिसकेपछि कस्तो अवस्था भयो, कुन पोस्टबाट कहाँ नजिक अपहरणमा पर्नुभयो? हामीले त्यो अपहरणका कहानीहरू पनि ल्याएछौँ, प्रदीप दाजुको कुरा ल्यायौँ, त्यस पछाडि हाम्रो केशर जोडाको कुरा ल्यायौँ। यहाँ चाहिँ सायद अपहरणको कुरा गर्नेमा तेस्रो हुनुहुन्छ। अब त्यही अपहरण परेका हाम्रो कति साथीहरूको क्रिया काजक्रिया पनि भइसकेको थियो, हुन त अरूको पनि भयो। त्यस्तै गरेर यहाँहरूको चाहिँ के छ, अपहरणमा कस्तो अवस्था भयो, त्यहाँ विभिन्न किसिमको सम्पूर्ण गइसकेपछि भनौँ न कतिपय साथीहरूको त अब काजी एउटा काजी जोडाको भने 3 जना काजी जोडा गरी हजुर चाहिँ काजी जोडाको पनि कुरा गर्दाखेरि काजी जोडाले भन्नुभएको थियो बार बार लगेर कतैतिर अब प्रत्येक दिन अब मार्न खोज्ने अथवा त्यस्ता थुप्रै खालका कहानीहरू रहेका छन्। त्यस्तै मध्येमा यहाँको कस्तो रह्यो, यहाँको अनुभूति कस्तो, दिनदिनै कसरी सोच्नुहुन्थ्यो, के अवस्था हुन्थ्यो है? अब त हामी बाँचिसके त्यो बाँच्यौँ भन्ने भयो भने यहाँहरूलाई त अब नफर्काउन्जेलसम्म त प्रत्येक दिन अब मरे भन्ने तै हो नि। त्यस्तो अवस्थामा कसरी कस्तो रह्यो जोडाहरूको त्यो त्यहाँ भनौँ न माओवादीहरूसँग बिताएका क्षणहरू, छापामारहरूसँग बिताएका क्षणहरू कस्ता रहे?
म चाहिँ अपहरण हो, अपहरण परेको हो। अपहरण मलाई चाहिँ फायरिङ गर्दा गर्दै पछाडिबाट च्याप्पै समातेर हतियार खोसियो। त्यसपछि अनि हामीलाई तल लगियो। तल लगेर त्यो उसमा नि हाम्रो अब त्यो चौतारानिर त्यहाँ लग्यो। लगेपछि अनि पछि उज्यालो हुँदै भइसक्यो त्यो के अरे। अनि
त्यो सबै कुरा एनालाइसिस गरेर तपाईँ हामीलाई छोड्यो। अनि हामीलाई त अब कतिपय हाम्रो साथीहरूले त रिसाएर मलाई हतियार दिनुहोस् यताउता भनिसकेर अनि खालि ड्युटी बस्ने भनिसकेपछि एक लेभलको त्यो सबै माथिहरू प्रोसेस हुँदै थियो। सबै कुराहरू भइसकेपछि अब हामीलाई प्रमोसन दिने, हतियार दिने सबै कुराहरू भयो होइन। त्यस पछाडि त्यहाँ आइसकेपछि, त्यस पछाडि सम्पर्कमा आइसकेपछि अब ती अब तपाईँ हामीलाई सँगसँगै अब हामीलाई नेपालगञ्जबाट हुन त नेपालगञ्ज ल्याइसकेपछि त्यही पहिला बसेकै ठाउँमा हामी बसेर गएका थियौँ, फेरि तपाईँहरूलाई ल्याएर त्यही राखेछन्। अनि राजदलमा आइसकेपछि सबै कुराहरू भइसकेपछि हामीलाई चाहिँ माथि लगिसके, तपाईँहरू हाम्रो भेट भइसक्यो, सबै कुरा मिलिसकेपछि अनि आर्मीले एउटाहरूको त्यहाँ पछाडि अब यहाँ त पेन्सन पकाउनु भयो, म चाहिँ उपदान दिएर निक्लेँ। त्यस पछाडि जोडाहरू कहाँ के गर्दै हुनुहुन्छ, हाल के गरिरहनु भएको छ, अलिकति अहिलेको अवस्था जोडाले भनिदिनुहुन्छ कि?
हाल म चाहिँ भन्नुपर्दा अब पहिला पेन्सन निस्किएपछि घरमा 2-3 वर्ष जति बिताएँ।
त्यसपछि म अहिले हाल चाहिँ पोल्यान्डमा छु। पोल्यान्डमा आएको पनि भयो त्यही 24 महिना जति भयो। केही अब 7-8 महिनापछि यस घर गइन्छ होला। अरू त के भन्नु र, अब ठिकै छ सबै साथीभाइहरूलाई। अब मेन कुरो अब हाम्रो एपिली लडाइँमा परेर के अरे मृत्यु हुने अथवा मृत्यु भएका अथवा सम्पर्कविहीन भएका साथीहरूलाई हार्दिक श्रद्धाञ्जली र भन्न चाहन्छु। र अनि अरू सबै साथीहरूलाई पनि अब पल्टनको नाता हो, यसो सम्झिराख्नुहुन्छ मलाई साथीहरूले। अरूलाई भन्दा मलाई धेरै सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई। धेरै धेरै प्रायः जसो अब अनलाइनमा भयो भने चाहिँ एउटा दुईजनाले एक हप्तामा चाहिँ मलाई फोन गरिराख्नुहुन्छ, एकदम धेरै खुसी लाग्छ। ल सबै अब मेन कुरो सबैलाई जयदेवी देवी देवीदलमा बसेको 16 वर्ष देवीदलमै जयदेवी भनेर बिताइयो। त्यहाँ सबै साथीहरूलाई जयदेवी भन्न चाहन्छु। यही हो, भन्नु त अरू केही छैन। धन्यवाद।
हस् त अन्तिममा भिडियो हेरिसकेपछि यहाँको मनमा लागेका कुराहरू लेख्न नबिर्सिनुहोला। कस्तो खालको कहानीहरू सुन्न चाहनुहुन्छ लेख्नुहोला। यहाँहरूले लेखिराख्नु भएको पनि छ। हाम्रो सानो फ्यामिली छ, हामी एकअर्काले सहयोग गर्दै अगाडि बढ्ने कुरा हो। हामी ठुला त्यस्ता च्यालेन्जिङ छैनौँ। एउटा सिपाहीबाट सुरुवात गर्दै विभिन्न किसिमका सिपाहीका कहानीहरू ल्याउने र यहाँ समक्ष ल्याउने कोसिस गरिरहेका छौँ। विभिन्न किसिमका कहानीहरू, एउटा मात्रै कहानीले यहाँको जिन्दगीमा केही मोटिभेसन प्रदान गर्न सक्यो भने त्यसलाई हामीले एउटा सफलताको कडी सम्झिनेछौँ। साथमा हामीहरूले यहाँहरूले भन्नुहुन्छ अर्को सिपाही अर्को सिपाही भन्नुहुन्छ, प्रायः सिपाही चाहिँ बोल्न त्यति मिडिया फ्रेन्डली पनि हुनुहुन्न। कतिपयलाई चाहिँ के को डर हुन्छ भन्दा भोलि अनि यसरी बोलेको मेरो काहीँ मिस्टेक भयो, एउटा शब्द चिप्लियो भने कतैतिर पेन्सन रोकिन्छ कि यतातिर यस्तो हुन्छ कि भन्ने। किनकि तपाईँहरूले जहाँबाट यहाँ त्यो बाहिर लार्ज सोसाइटीमा बिलङ गर्नुहुन्छ त्यहाँबाट सोच्नुहुन्छ र एउटा सिपाही त्यो तारको बारभित्र त्यो धेरै समय त्यहीँ बसेर आएको सोचेकोमा पक्कै पनि फरक हुन्छ। अझ प्रहरीहरू चाहिँ जनसम्पर्क हुने हुँदा उहाँहरूको कुरा चाहिँ अझ सजिलै ल्याउन सकिन्छ भने सिपाहीमा चाहिँ एकदमै अप्ठ्यारो कुराहरू अब हामीले त्यो पहिला त सेयर गर्ने चलनै थिएन, हामीले लेख्न थाल्यौँ। अब सिपाहीको डायरी मार्फत लेख्यौँ डिटेल घटनाहरू, त्यस पछाडि अलि केही कुरा भयो, त्यस पछाडि केही कुराहरू थाहा भयो। त्योभन्दा पहिला त एउटा चाहिँ सेक्रेट, टप सेक्रेट भन्ने कुराहरू हुन्थ्यो होइन। बिस्तारै हामीले लेख्ने बोल्न थाल्यौँ। अझै पनि कतिपय कुराहरू सेयर गर्न नमिल्ने कुराहरू हुन्छन्, ती कुराहरू चाहिँ हामीले ल्याउँदैनौँ, ल्याउन मिल्दैन। र जति ल्याउन मिल्छ यहाँ पब्लिकली सेयर गर्न मिल्ने कुराहरूलाई चाहिँ हामीले ल्याउँछौँ। त्यसै कारणले यहाँहरूले हामीलाई माया गरिराख्नु भएको छ, अझै गर्दै जानुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यस पछाडि यही यहाँहरूले गर्दा हामीले अगाडि बढ्न पर्ने हो। यहाँहरूसँगै यहाँहरू साथमा हुँदा नै हामी अगाडि बढ्ने हो। यसरी सुन्दै गर्नुहोला। धन्यवाद, नमस्कार।